नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। राजनीति एउटा तरल अवस्थाबाट गुज्रिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भए यता केही समय विरोध र प्रदर्शन सानातिना विषयवस्तुलाई लिएर राजधानी केन्द्रित रूपमा सीमित रह्यो। मेडिकल माफियाको विषयलाई लिएर भएका विरोध पनि हिजोबाट अन्त भएको छ। विकास निर्माणका काममा प्रधानमन्त्रीले सबैलाई अगाडि बढ्न आह्वान गरिसक्नु भएको छ। तीनवटा सरकार, स्थानीय, प्रदेश र सङ्घीय केन्द्रको सरकार सञ्चालन भइरहेको छ, तर आम जनताले पहिलो स्थानीय तहको निर्वाचन सम्पन्न भए यता एक वर्ष बितेको अवधिमा परिवर्तनको अनुभूति पाउन नसकेको गुनासो छ। बर्खामा पहाडमा पहिरो, तराईमा बाढी, यी यस्ता समस्याबाट जनताहरू पिरोलिएका छन्। खासै ठुलो क्षति नभए तापनि क्षतिको आकलन गरेर पूर्व तयारी नगर्दा यस्ता समस्याहरू हरेक वर्ष दोहोरिने गरेको पाइएको छ। आज हामी संवादका लागि अहिलेको राजनीतिक अवस्था र जनताले पाउनुपर्ने सेवाका सन्दर्भमा केन्द्रित रहेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री रामचन्द्र झासँग संवाद गर्नेछौँ। रामचन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको राजनीतिक अवस्थालाई यहाँले कसरी लिनुभएको छ?
अब राजनीतिक अवस्था मतलब दुई तिहाई बहुमतको सरकार छ र सरकार समृद्धिको यात्रामा गइरहेको सङ्कल्प साथ अगाडि बढिरहेको छ। यद्यपि जति सहज रूपमा बढ्नुपर्ने थियो त्यति सहज रूपमा अहिलेसम्म सरकार त गति समात्न सकेका छैन। अब स्वाभाविक हो, मतलब पुराना संरचनाहरू, पुराना गभर्मेन्टका संरचनाहरू, पुराना संविधानबाट बनेका संरचनाहरू, त्यो सबै का कारणले गर्दा पनि अलि समस्या होला। तर पनि आशा गरौँ सरकार अब स्वाभाविक रूपमा सहज रूपमा अगाडि बढ्ला। यो डाक्टर गोविन्द केसीजीको अनसन पनि हिजोबाट अन्त भयो र त्यसबाट देखिएका असहजताहरू पनि करिब करिब अब हट्ने विश्वास हामीले गरेका छौँ र सरकार सहज रूपमा अगाडि बढ्ला।
दुई तिहाईको सरकारलाई यो सरकार सञ्चालनमा त कठिनाई छैन, तर व्यवस्थापनमा बहुत कमजोरी भएको आम जनताको गुनासो छ।
अब यो हामी पनि एउटा नागरिकको आँखाले हेर्दाखेरि अलि जति गतिका साथ जानुपर्ने हो त्यति गतिको साथ जान सकेका छैन।
के कारण होला यस्तो गतिका साथ जान नसक्नुको पछाडि?
अब त्यो त मैले अघि नै भनिहालेँ नि, पुराना संविधान जन्य जुन संरचनाहरू र त्यसको नयाँ व्यवस्थापन, त्यसपछि पुराना सरकारले गरेका जुन कामहरू, त्यसपछि नयाँ सरकारले गर्ने व्यवस्थापनहरू इत्यादिको कारणले गर्दा अलि समस्या होला भन्ने हामी अनुमान गरिरहेका छौँ। र अब सरकार गति लिएला, 4 महिनाभन्दा बढी भयो, अब गति लिनुपर्ने हो, हामी यही विश्वास गर्छौँ।
जनताले आफूले आफ्नो घर दैलोमा सिंहदरबारको अधिकार आउँछ भनेर कुरेर बसेको हो र सरकारले पनि निर्वाचन अघि चाहिँ जो सत्तामा हुनुहुन्छ, जो सत्ता बाहिर हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभएको थियो। तपाईँको विचारमा जनताको घर दैलोमा सिंहदरबारको अधिकार पुगेको छ?
एउटा कुरा के हो भने विकास हामी चाहिँ विभिन्न नगरपालिका गाउँपालिकाहरूको भ्रमण यसो त्यो क्षेत्रमा जाँदाखेरि विकास निर्माणको काम जहाँ नगरपालिकाका प्रमुख या गाउँपालिकाका प्रमुखहरूले काम गर्ने खालका छन् तिनीहरू विकास गरिरहेका छन्। यद्यपि समस्याहरू हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। समस्या कर्मचारी व्यवस्थापन उचित ढङ्गले हुन सकेका छैन। अहिले पनि अब कर्मचारी 2 महिना 1 महिनामा फेरिने, आवश्यकता अनुसार कर्मचारीको व्यवस्थापन गर्न नसक्ने, यी समस्याहरूको कारणले गर्दा जति जे त्यो स्थानीय तहका सरकारहरूको काम गर्नु पर्थ्यो त्यो पनि गर्न सकेका छैन। दोस्रो, ऐन कानुनहरू पनि कार्यान्वयनको सवालमा कतै न कतै समस्या छ। त्यो पुराना ऐन कानुनहरू र कतिपय कुराहरू अहिले पनि अनिश्चय जस्तो छ। त्यस कारणले गर्दा चाहिँ सोचे जस्तो त हुन सकेका छैन, तर पनि गति लिइरहेको छ र हामी देखिरहेका छौँ कि मतलब विकास कतै कतै जहाँ मतलब प्रतिनिधि सिपालु छैन, जहाँ मतलब काम गर्ने त्यो मोटिभको मान्छे छैन, त्यहाँ चाहिँ काम हुन सकेका छैन। तर जहाँ चाहिँ काम गर्ने मतलब मानसिकताका प्रमुखहरू या वडा अध्यक्षहरू छन् त्यहाँ चाहिँ काम राम्रै भइरहेको देखिरहेको छ।
तर यसपालि फेरि त्यो असारे विकास चाहिँ दोहोरियो। यो एकदम हतार हतारमा गर्ने अनि यही बर्खा साउनको पानी पहिलो साताको पानीले त्यसलाई बगाइदियो।
त्यो त्यो परम्परागत
त्यो पिच होस् वा त्यो नाला निर्माण, ढल निर्माणका कामहरू, त्यसमा पनि यो देखा पर्यो यो त्रुटि।
त्यो परम्परागत जुन छ
यसमा त ऐन र कानुनले चाहिँ केही अवरोध त गरेको थिएन नि।
होइन, ऐन कानुन हो, तर के हो भने ठेकेदारहरू या मतलब निर्माण व्यवसायीहरू जसरी एउटा कामको परिपाटी बसिसकेका छ त्यो परम्परागत परिपाटीबाट निस्केर अलि गतिका साथ फुर्तीका साथ काम गर्ने, तेजीमा काम गर्ने त्यो देखिएन। त म यद्यपि मतलब गृहमन्त्रीले अलि कडाइ साथ मतलब निर्माण व्यवसायीहरूलाई समयभित्र काम सम्पन्न गर्ने भनेर निर्देशन वा मतलब त्यसरी दबाब दिइराख्नु भएको, तर पनि ठेकेदारहरू जुन परम्परागत शैली छ त्यसबाट अहिलेसम्म निस्कन सकेका छैन। त्यो समयको हिसाबले पनि र अरू क्वालिटीको हिसाबले पनि चाहिँ निस्कन सकेका छैन। त्यो पुरानो मतलब निर्माण व्यवसायीको जुन दबदबा छ नि, त्यो दबदबा, त्यो माफियाहरूको दबदबा त्यहाँ चाहिँ अद्यावधि कायम छ र त्यो निस्कन सकेका छैन। हामी चाहिँ हेरिरहेछौँ जताततै निर्माण व्यवसायीहरू मतलब मोबिलाइजेसन खर्च लियो अनि त्यसपछि खल्तीमा राख्यो अनि 2 वर्ष 3 वर्ष यताबाट उता उताबाट उता गरेर अन्तिममा आएर चाहिँ समय अन्तिम वर्षमा आएर थोर थोर हतार गर्ने मानसिकतामा त्यो असार तसारमा काम साम गर्ने यो स्थिति देखा परिरहेको छ, जसले गर्दा चाहिँ समस्या जुन प्रधानमन्त्रीजीले जुन ढङ्गले सोच्नु भएको होला त्यो ढङ्गले चाहिँ उहाँलाई निर्माण व्यवसायीहरूको सहयोग प्राप्त हुन सकिरहेको छैन, खास गरी विकास निर्माणको सन्दर्भमा।
अब त साउन लाग्यो, अब कुन ढङ्गको काम गर्दाखेरि राज्यलाई, सरकारलाई र जनताले पनि त्यसको चाहिँ अनुभूत गर्न पाओस् भनेर चाहिँ के गर्दा राम्रो होला?
मूल कुरा के हो भने अहिले सबभन्दा समस्या देखिएको सार्वजनिक खरिद ऐन। सार्वजनिक खरिद ऐनमै समस्या छ। जबसम्म सार्वजनिक खरिद ऐन संशोधन हुँदैन र त्यहाँ रहेका जुन मतलब समस्याहरू जसको आरमा चाहिँ मतलब इन्जिनियरहरू पनि ठेकेदारहरू पनि जवाबदेह भएर काम नगर्ने, त्यो सार्वजनिक ऐनको संशोधन नगरिकन यो मतलब विकास निर्माणको काम गति लिएला भन्ने म चाहिँ मतलब मानिरहेको छैन र मलाई विश्वास छ।
त्यो 2/3 बहुमत छ तपाईँको संशोधन गर्न त केही बाधा देखिँदैन।
बाधा त केही छैन, तर चाहिँ मतलब त्यो आँट हुनु पर्यो, त्यो ढङ्गको चाहिँ भिजन हुनु, त्यो अर्थमन्त्री मूलतः मतलब त्यो अर्थमन्त्रीसँग जोडिएको, अर्थ मन्त्रालयसँग जोडिएको विषय हो सार्वजनिक खरिद ऐन र भौतिक योजना मन्त्रालय र अन्य मन्त्रालय पनि उतै सार्वजनिक खरिद ऐनको लाइटमा काम गर्ने हो।
कसकोमा आँट हुनु पर्यो?
तब त्यो त सार्वजनिक खरिद ऐन मतलब संशोधन गरेर कुन कुन विषयमा संशोधन गर्नुपर्ने त पर्याप्त बहस पहिले पनि बहस हुँदै आएको हो र मतलब त्यो बहसको कारणले गर्दा त्यो सरकार मतलब आँटेर त्यसलाई अगाडि बढाउनु पर्ने, त्यो संशोधन गर्नुपर्ने, पहिले एकचोटि चाहिँ संशोधन गर्ने भनेर चाहिँ म सुनेको थिएँ, अगाडि बढिरहेछ सायद मतलब ऊ अध्यादेशको रूपमा आयो पनि पछि चाहिँ निरस्त हो, त्यो चाहिँ कार्यान्वयनमा आउन सकेका छैन, अपरेसनमा आउन सकेका छैन।
त्यो यसबाट त तपाईँहरूकै सरकारको बदनामी होला नि। अब काम एउटा अर्थमन्त्रीले यसरी अड्काएर राख्ने हो भने क्याबिनेटको जान्छ, प्रधानमन्त्रीमा जान्छ, तपाईँहरूको दलमा जान्छ, यो जिम्मेवारी मतलब राम्ररी काम निर्वाह गर्न नसकेको भनेर यो यस्तो प्रकारको सन्देश जान्छ नि त।
त अर्थमन्त्री पनि एक खालको अर्थतन्त्रको बारेमा जानकार व्यक्ति त हुनुहुन्छ, तर विकास निर्माणमा आउने गरेका अवरोधहरूलाई उहाँले कति मसिनो ढङ्गले हेर्नु भएको छ। राजनीतिक क्षेत्रका मान्छे हुँदा के हुन्छ भने त्यो हरेक क्षेत्र गाउँदेखि लिएर चाहिँ सहरसम्म हरेक क्षेत्रका समस्याहरूलाई चाहिँ कतै न कतै अनुभव गरेको हुन्छ। अनि खास विशिष्ट क्षेत्रका व्यक्तिहरू विशिष्ट क्षेत्रको समस्यालाई बढी बुझ्ने, अरू क्षेत्रका समस्याहरूलाई अलि कम ध्यान दिने। त्यसो हुँदाखेरि राजनीतिज्ञहरूले चाहिँ त्यसलाई मतलब अलि ध्यान केन्द्रित गराउनु पर्ने, ध्यान आकर्षित गराउनु पर्ने त्यो राजनीतिज्ञहरूको अहिलेको सभासदहरूको काम हो, अहिलेको मतलब संसद सदस्यहरूको काम हो कि सार्वजनिक खरिद ऐनका मतलब ल्याप्सेजहरू मानिदिनुहोस् तपाईँले, म दुई तिनवटा कुरा भन्छु। डिजाइन गर्ने सवाल छ, त डिजाइन गर्ने सवालमा इन्जिनियर डिजाइन गर्छ अनि डिजाइन मतलब ओभर एस्टिमेट गरेर, अर्थात् मतलब 10 लाखको कुनै काम छ भने त्यो 15 लाख मतलब त्यसमा डिजाइनै गरेर 5 लाख फाजिल गरेर गर्छ। उसको चेक प्रोफेसनल इथिक्सको नाउँमा त्यो इन्जिनियरको अर्को इन्जिनियर चेक गर्न नसक्ने र प्राविधिक विषयहरू, त्यसपछि चाहिँ विकास निर्माणका काम भयो भने एउटाले मानिले मूल्याङ्कन गर्यो, त्यसको सुपरभिजन ठिक ढङ्गले हुन नसक्ने, त्यसपछि काम यदि मानिदिनुहोस् अमुक निर्माण व्यवसायीले गर्यो रेखदेखको फलानुको रेखदेखमा, अनि त्यसलाई जवाबदेही बनाउनु पर्ने, 6 महिनाभित्र चाहिँ मानिदिनुहोस् अब सडक मतलब खतम हुन्छ, पुल मानिदिनुहोस् मतलब भासिन्छ, अनि त्यसको जवाबदेही कसैले लिनुपर्छ कि पर्दैन? त स्वाभाविक रूपमा लिनुपर्छ। त्यसलाई जवाबदेह हुने गरी हामी चाहिँ इन्डियाको बिहारतिरको मतलब 10 वर्ष पहिलेको विकासको अवस्था हेर्थ्यौँ अनि अहिलेको विकासको अवस्था हेरिरहेछौँ र यो गति किन लियो भनेर हामी सोद्धाखेरि त्यो के अरे सार्वजनिक खरिद ऐन जस्ता जुन मतलब ठेक्का सम्बन्धी उनीहरूको ऐन कानुन छ त्यसमा सुधार गर्ने, ठेकेदारलाई जवाबदेह बनाउने, इन्जिनियरलाई जवाबदेह बनाउने, कारवाहीको भागी बनाउने, यसरी हुँदाखेरि चाहिँ गति लियो, के अरे काम निर्माण कामहरूमा चाहिँ गति लियो। तर हामी कहाँ चाहिँ त्यो गति लिने कुरामा अहिलेसम्म त्यति चाहिँ म त ऊ हुन सकेका छैन।
यो तपाईहरुकै सरकारका मन्त्रीले सिन्डिकेट हटाउँछु भनेर भन्यो, त्यत्रो नाना विधि कुराहरू गरेर थुन्ने काम पनि भयो त्यो यातायात व्यवसायीहरूलाई, तर फेरि सिन्डिकेट जस्ताको त्यस्तै रूपमा देखा पर्दाखेरि आम जनताले चाहिँ के गर्न खोजेको हो, यो मिलोमतोमा यस्तो भएको हो, यो नाटक त होइन भनेर भन्न थालेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यहाँ मतलब सम्बन्धित मन्त्री अर्थात् यातायात व्यवस्थालाई हेर्ने जुन मन्त्रालय हो त्यो मन्त्रीको पनि भिजन गृहमन्त्री जस्तै चाहिँ भइदिएको भए, 8 गृहमन्त्री जस्तै भइदिएको भए, सदाशयता गृहमन्त्री जस्तै भइदिएको भए त्यो समस्या हुन्थ्यो। तर हामी मिडियामै सुन्छौँ, पढ्छौँ, उहाँले चाहिँ मतलब निर्माण व्यवसायलाई कारवाही गर्न पाइँदैन, निर्माण व्यवसायीको मात्रै गल्ती हो र भनेर चाहिँ एक हिसाबले चाहिँ निर्माण व्यवसायीको बचाउ गर्ने ढङ्गले, निर्माण व्यवसायीको पक्ष पोषण गर्ने ढङ्गले उभिँदाखेरि अलिअलि समस्या देखा पर्या हो। तर पनि अब के के हस्तान्तरण हुँदैछ रे, समितिका मतलब सबै थोक हस्तान्तरण हुँदैछ र आशा गरौँ सिन्डिकेट हट्ला।
सिन्डिकेट नहटेर आफू खुसी उनीहरूले चाहिँ टिकट पनि निर्धारण गरेको छ, रकम पनि निर्धारण गरेको छ। त्यो हिसाबबाट सरसामानहरू काठमाडौँ ढुवानी गर्दा वा काठमाडौँबाट देशका अन्य भागमा पठाउँदाखेरि ट्रान्सपोर्टेसन खर्च महँगो भएको छ र त्यसको चाहिँ प्रत्यक्ष असर सामानमा, जनताले चाहिँ तिर्ने रकममा खुलस्त रूपमा परिरहेको तपाईँले पनि अनुभव गर्नुभएको होला।
बिल्कुल म गरिरहेको छु। तर सम्बन्धित मन्त्रालय यसमा जुन जनगुनासो आइरहेको छ त्यो जनगुनासोप्रति सचेत हुनुपर्छ र खास गरी जबसम्म मतलब निर्माण जुन काम छ त्यो काममा चुस्तता आएन, यातायात व्यवस्थामा चुस्तता आएन, त्यो तबसम्म चाहिँ यो मुलुकको विकासले गति लिन सक्दैन र त्यसमा चाहिँ सम्बन्धित मन्त्रालयको ध्यान जानुपर्ने हो। अहिलेसम्म कडाई साथ चाहिँ लागू गर्ने कुरामा चाहिँ किन तदारुकता देखाउन सक्नु भएको छैन, त्यो सम्बन्धित मन्त्री सम्बन्धित मन्त्रालयको विषय हो। अब त्यसमा म धेरै किन चाहिँ बोल्ने
ठिकै छ। अब तपाईँ यो विषयलाई यहीँ टुङ्ग्याएर राजनीतितर्फ आउनुहोस्।
भन्नु।
तपाईँहरू दुईटा पार्टी मिलेर बनेको यो ठुलो पार्टी, त्यो पार्टीभित्र पहिला तपाईँ यता र उता दुईतिर तपाईँ अनुभव लिनुभएको छ, एमालेमा पनि माओवादीमा पनि। के तपाईँले फरक पाउनु भएको छ दुइटै पार्टीभित्रको यो संरचनाको?
संरचना भनेको नेकपा एमालेको सङ्गठनात्मक संरचना र सङ्गठनात्मक विधि र प्रक्रिया व्यवस्थित थियो। माओवादीको सङ्गठनात्मक संरचना र विधि प्रक्रियाबाट चलेको पार्टी होइन, त्यो त एक परिवेशबाट आएको पार्टी हो। एक परिवेश भन्नाले युद्धको परिवेशबाट आएको हो र युद्धको परिवेशको कारणले गर्दा मौखिक आदेशमा चल्ने पार्टी, अब त्यो चाहे गोपनीयता भङ्ग हुने खतरालाई मध्यनजर गरेर होला, त्यो कलेक्टिभ लिडरसिप भन्दा पनि व्यक्तिको मतलब लिडरसिप त्यहाँ हावी रह्यो र त्यसपछि मतलब कुनै छलफलभन्दा आदेशात्मक प्रणाली, निर्देशात्मक प्रणाली हावी रह्यो। विधिभन्दा पनि उद्देश्य मात्र, मतलब राम्रो उद्देश्य पनि राम्रो विधिबाट चाहिँ सञ्चालित हुनुपर्छ। त्यो नभइकन विधिलाई त्यति महत्त्व नदिने, प्रक्रियालाई त्यति महत्त्व नदिने, आदेशलाई परिणाम आउँछ भन्ने अपेक्षा गर्ने, तर त्यस्तो परिणाम पनि उचित विधिबाट उचित प्रक्रियाबाट यदि मतलब सङ्गठनात्मक कामहरूलाई पनि अग्रगति दिइँदैन भने त्यस्तो स्थितिमा चाहिँ राम्रो परिणाम पनि आउँदैन। र त्यस हिसाबले अब एमालेसँग चाहिँ मर्ज हुँदा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा चाहिँ रूपान्तरित भएको छ र अब विधान नियमावलीहरू बनिसकेको छ, अस्ति प्रकाशित हो र अब चाहिँ ती नियमावली र विधानहरूको आलोकमा तलका कमिटीहरू सबै समायोजित हुनुपर्ने हो र पार्टी गतिमा आउनुपर्ने हो। यद्यपि यी कामहरूमा चाहिँ जतै
यो त ब्याङ्क जस्तै भएको छ, दुईटा ब्याङ्क मर्ज गर्छ नि, अनि त्यो बेला उसले भोग्ने र देख्ने पीडाहरू जुन छ नि बाहिरका व्यक्तिहरूले, त्यही प्रकारको पीडा चाहिँ अहिले त्यहाँ बोध भइरहेको छ तपाईँहरूको त्यो दुइटै पार्टी मिसिएर आएपछि। खासै ठुलो फर्को चाहिँ मार्नु भएको जस्तो त लाग्दैन।
ब्याङ्कभन्दा पनि कठिन हो, किनभने ब्याङ्कमा त पुँजीलाई मर्ज गर्छ, त्यहाँ त कर्मचारी बाहेक अरू हुँदैन, पुँजी हुन्छ, पुँजी बोल्दैन। यहाँ त कार्यकर्ता, लाखौँ कार्यकर्तालाई मर्ज गर्ने कुरा हो। यसमा त कार्यकर्ताले बोल्ने, ब्याङ्कमा राख्ने रुपियाँ जस्तो चाहिँ कार्यकर्ता त रहँदैन, कार्यकर्ता त चलखेल गर्छ, सन्तुष्टि असन्तुष्टि जे हुन्छ त्यो व्यक्त गर्छ। त्यस हिसाबले कल कसरी चाहिँ व्यवस्थापन गर्ने त्यसबारेमा चाहिँ मतलब विधि र प्रक्रिया निर्माण गर्नुभएको छ र अब चाहिँ त्यसलाई अग्रगति दिने।
होइन, तपाईँ त मन्त्रीसम्म चाहिँ पद चाहिँ लिनुभयो र देश हाँक्नु भएको व्यक्तित्व मध्ये पर्नुहुन्छ।
र
अब तपाईँले देखेको भोगेको र अहिले तलका अन्य कार्यकर्ताहरूले भोग्दै आएका कुराहरू, अब वास्तवमा यो पार्टी जुन उद्देश्यको लागि चाहिँ मर्ज गरिएको छ एउटा, त्यो पुरा होला जस्तो लाग्छ?
मलाई के लाग्छ भने म यी दुईटा पार्टी मतलब अलग अलग रहनु हुँदैन थियो र अब मिल्न गयो, त्यो ठिकै हो। किनभने रणनीतिक लक्ष्य र कार्यनीतिक लक्ष्य दुईटा लक्ष्य हुन्छ। कार्यनीतिक लक्ष्य, रणनीतिक लक्ष्य कम्युनिस्ट पार्टीको भनेको समाजवाद र साम्यवाद प्राप्त गर्ने हो। कार्यनीतिक लक्ष्य भनेको कुन बाटोबाट त माओवादी त्यति बेला चाहिँ युद्धको बाटोबाट अगाडि बढिरहेको थियो, एमाले चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धात्मक प्रणालीबाट अगाडि बढिरहेको थियो र माओवादी युद्ध छोडेर अब चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धात्मक प्रणालीमा आएको छ। दुईटैको कार्यनीति एउटै हुन गयो त एउटै कार्यनीतिमा दुईटा पार्टी अलग अलग अस्तित्वमा रहन सक्दैन। यो बिल्कुल मतलब सार्वभौम विषय हो। एउटै कार्यनीति छ, एउटै रणनीतिक लक्ष्य छ, कार्यनीतिक र रणनीतिक लक्ष्य दुईटैमा समानता भइसकेपछि अलग अलग पसल खोलेर बस्नुको कुनै सार्थकता थिएन र रहन सकेन पनि र रहन सक्दैन पनि। तर हो के अब व्यवस्थापकीय हिसाबले अब चाहिँ मानिदिनुहोस् एउटा पार्टीका कार्यकर्ताहरू एउटा स्कुलिङबाट आएको, अर्को पार्टीका कार्यकर्ताहरू अर्को स्कुलिङबाट आएको, त्यो दुइटैलाई एक ठाउँ राख्दा स्कुलिङ जन्य जुन थोरै थोरै फरक छ त्यसलाई चाहिँ अलिक समय लिएर नै त्यो व्यवस्थित हुन्छ। दोस्रो कुरो कार्य कमिटीहरू ठुलो हुन जान्छ। अहिले केन्द्रीय कमिटी नै पनि 441 जनाको केन्द्रीय कमिटी छ, स्थायी समिति बनाएको छ, 45 कि कतिको छ स्थायी समिति। अर्थात् मतलब कमिटीहरू यस्तो हुनुपर्छ कि बसेर बहस गर्ने, छलफल गर्ने र छलफल गरेर निष्कर्ष निकाल्ने, त्यस्तो हुनुपर्छ। यहाँ 441 जनाको केन्द्रीय कमिटीमा उचित रूपमा बहस पनि हुन सक्दैन, सिधै मतलब विधि पुर्याउने काम हुन सक्छ। त्यसपछि तल्ला कमिटीहरू पनि लगभग लगभग त्यही हुन्छ। यसमा हुन्छ कि भने बहसमा पर्याप्त बहस छलफल गरेर बहसको स्वामित्व कमिटी पुरा लिने सबै त्यहाँ रहेका व्यक्तिहरू लियो भने त्यसलाई कार्यान्वयन गर्न सरल हुन्छ। तर त्यो भएन र बहसमा मतलब सहभागी नै भएन, 3 जना 4 जना शीर्ष नेताहरूले ल ल यो एजेन्डामा यो निर्णय भयो, यो निर्णय भयो भने त्यो निर्णयको स्वामित्व त्यहाँ रहेका सबै सदस्य जो छलफलमा सहभागी हुँदैन, श्रोता भएर बस्छ, त्यसले छलफलको स्वामित्व त्यति लिँदैन र कार्यान्वयनमा त्यो ढङ्गको मतलब अनुकूलता हुँदैन पनि। त्यस हिसाबले चाहिँ आगामी दिन अलिअलि कठिन त छ। यो कमिटीहरूको आकार ठुलो हुँदाखेरि त्यसपछि अन्य कुराहरू पनि मतलब त्यसमा चाहिँ किटान भइ नसकेको महाधिवेशनबाट चाहिँ नीति निर्माण गर्ने हो। नीति निर्माणका सन्दर्भमा पनि कस्तो नीति महाधिवेशनले लिएला, अहिले त अन्तरिम नीति हो, अन्तरिम सिद्धान्तहरू केही कुराहरू चाहिँ संक्षिप्तमा चाहिँ उ गरेको छ। त्यसपछि चाहिँ अब विस्तारमा चाहिँ महाधिवेशनमाबाट चाहिँ ती कुराहरू पारित हुने हो, महाधिवेशनबाट छलफल बहस गरेर पारित हुने कुरा हो। त्यो हेर्दै जाउँ। महाधिवेशन मतलब 2 वर्ष 2.5 वर्षभित्र गर्ने भनेर भनेको छ। त्यसपछि चाहिँ सबै साइजमा आउला, अर्थात् कमिटीहरू पनि साइजमा आउला, नीति निर्माणका विषयहरू पनि नीति पनि साइजमा आउला, अन्य कुराहरू डिटेल पनि साइजमा आउला र त्यसपछि चाहिँ गति लिएला। अहिले यी दुईटा अलग अलग पार्टी 2 वर्ष, आगामी 2 वर्षसम्म ठिक ढङ्गले चाहिँ काम गर्ने एउटा वातावरण बनोस्, कमिटीहरू सबै मतलब एकअर्का समायोजित होस्, यो आशा हामीले गरेका छौँ। तर भने जस्तो चाहिँ 2 वर्ष त्यति सहज पनि छैन। तपाईँले मिलाइदिउँ अब चुटकी बजाएर चाहिँ त हाँक्छौँ भनेर त्यसरी नसोच्दा हुन्छ, त्यो कठिनाइ हो। त्यहाँ त सजीव र सचेतन व्यक्तिहरू छन्, हरेक कमिटीमा सचेतन व्यक्ति छन्, सजीव व्यक्ति छन्। त्यसका जोरकोन, विचारका जोरकोनहरू पनि फरक छ, बुझाइका जोरकोनहरू पनि फरक छ। त्यसमा बहस र छलफल गर्नुपर्ने हुन्छ र ती बहस र छलफलको लागि अनुकूल वातावरण बन्नुपर्ने हुन्छ। त्यो वातावरण मतलब त्यति बन्न सकेका छैन। अब बनाउने कुरामा चाहिँ अब समय छ, अब त्यो हेरौँ कसरी बन्छ।
एउटा छोटो ब्रेक लिउँ। दर्शकवृन्द, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रामचन्द्र झा हामीसँग संवादमा हुनुहुन्छ। केही बेर व्यापारिक विश्राम, त्यसपछि पुनः उहाँसँगको संवाद जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो पार्टीभित्रका विधि विधान र यो समायोजन भइसकेपछिको अवस्था। वास्तवमा दुईटा पार्टी मिलेर एउटा पार्टी गठन हुँदाखेरि भागबन्डा त त्यहाँ लाग्छ नै, होइन?
त्यो त स्वाभाविक हो।
तपाईँहरूले निश्चित भागबन्डा पाउनु भएको छ।
अब म केन्द्रीय कमिटीको सदस्यको रूपमा छु। अब भागबन्डा केन्द्रीय कमिटी सर्वोच्च निकाय हो, सर्वोच्च थलो हो, त्यहाँ छु। अब र अब त्यसपछिका जिम्मेवारीहरू के कसरी, अहिले कार्य विभाजन पनि भएको छैन, त्यसपछिको कार्य विभाजन कसरी हुन्छ त्यो अब जसरी हुन्छ त्यसरी।
यो कार्यविभाजनमा ढिलाइ किन भएको होला?
अहिले मान्छे धेरै दुईटा पार्टी छ, सबैमा त गृह कार्य गर्न समय चाहिएको होला। सबै व्यक्तिको बारेमा त्यसका व्यक्तिहरूलाई मानिदिनुहोस्। अहिले कठिनाइ के छ भने 441 जनाको केन्द्रीय कमिटी बन्न गयो, जिम्मेवारी दिने हो भने त 77 वटा जिल्ला छ, अनि 7वटा प्रदेश छ, अनि अब 35 कि कति विभागहरू बनेका छन्। त्यो यतिलाई त जिम्मेवारी दिएर सहज रूपमा उ गर्न सकिन्छ। त्यसपछि पनि थुप्रै व्यक्तिहरू बाँकी रहन्छ। ती व्यक्तिहरूलाई कसरी जिम्मेवारी दिने, कसरी क्रियाशील बनाउने, कुन काममा लगाउने, केन्द्रीय कमिटीमा राखिसकेपछि काममा नलगाइकन यसरी बसाएर राख्न मिल्दैन।
ती सबै कुराको लागि गृह कार्य गर्दै हुनुहोला। अब गृह कार्य भएपछि सबै व्यक्तिको बारेमा अध्ययन पनि छलफल पनि
त्यही हिसाबले अगाडि बढ्ला।
त्यो।
अब यो प्रदेशमा हामी आउँ, तपाईँको पार्टीबाट निस्केर हामी यो प्रदेशमा आउँ। 7वटा प्रदेशमा विभाजन जुन गरिएको छ मुलुकलाई, प्रदेशका सरकारहरूले कस्तो काम गरिरहेको तपाईँले हेर्नु भएको छ?
अनि प्रदेशका सरकारहरू नर्मली अब काम मतलब गरिरहेको अपेक्षा अनुसार त नभनौँ, तर पनि ठिकै ढङ्गले असन्तोष त्यति छैन, सन्तोषजनक ढङ्गले काम चाहिँ गरिरहेका छन्। तर अब केही समस्याहरू देखा परेको छ। कतिपय कुराहरूमा केन्द्रीय सरकारको अधीनमा रहेका शक्तिहरू त्यसलाई हस्तान्तरण गर्ने र व्यवहारमा पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने मतलब प्रदेश सरकार, त्यो अलि सबै प्रदेशमा, कुनै एउटै प्रदेशमा होइन, सबै प्रदेशमा केन्द्रीकृत व्यवस्था र प्रादेशिक व्यवस्थाको बीचमा जुन सहज गतिमा अगाडि बढ्नुपर्ने त्यसमा कतै कतै समस्या छ। त्यो कानुनजन्य समस्या छ, त्यो व्यवहारजन्य समस्या छ, मानसिक जन्य समस्या छ। त्यो समस्याहरू चाहिँ मलाई लाग्छ यो कार्यकालभरि, यो अवधिभरि ती समस्याहरू बिस्तारै समाधान हुँदै जाला। र त्यसपछि
भनेपछि त्यो झेल्दै जाने हो आम जनताले यो 5 वर्षसम्म।
झेल्दै जानुभन्दा पनि अब काम त मतलब प्रादेशिक व्यवस्था भइसकेपछि काम त पहिलेको तुलनामा अलिक विकेन्द्रित अथवा मतलब
काम त साँच्चीकै भन्यो भने असारमा मात्रै देखा परेको थियो। असार विकास एकदम द्रुत गतिमा, पिच पनि बनिरहेको थियो, नाला पनि बनिरहेको थियो, अनि त्यो ढलका कामहरू पनि भइरहेको थिए, केही ठाउँमा सडकहरू पनि यो व्यवस्थित र ग्रेभलिङलाई पनि डोजर सोजर चारैतिर लगाएर चाहिँ केही न केही गर्यो भनेर भयो। त फेरि यो पहिलो सातापछि यसले फेरि के भयो भने सेला
होइन, त्यो हो के होइन, के हो भने यो सरकार पनि मतलब निर्वाचन पनि मानिदिनुहोस् भएर सरकार पनि लगभग 4 महिना पहिले अस्तित्वमा आयो। 4 महिना पहिले अस्तित्वमा आइसकेपछि त्यसका प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाबाट चाहिँ नीति तथा कार्यक्रम आयो, त्यसपछि बजेट आयो, बजेट पनि अपरेसनमा जाने। अहिले त तपाईँले देख्नु भएको जे काम छ त्यो त पहिलेकै सरकारले गरेका त्यो अनगोइङ जुन प्रोसेसहरू छ, मूलत अहिले विकास निर्माण त गत वर्ष लागेका ठेक्काहरू नै अहिले विकास निर्माणमा काममा गइरहेको छ नि। अहिले त यो सरकारले जुन बजेट ल्याएको छ त्यो बजेट त अब कार्यान्वयनमा जाला। त त्यसो तपाईँले जे देख्नुभयो होला त्यो पुरानो सरकारको जुन लिगेसी हो, पुरानो सरकारले हस्तान्तरण गरेको जुन प्रणाली, जुन मतलब कार्यक्रमहरू, कार्यक्रमका रूपरेखाहरू, त्यो त पुरानो सरकारको रूपरेखा हो। यो सरकार त मूलतः अब यो बजेट कार्यान्वयन हुँदै जाँदा अनि मात्रै मतलब यो सरकारको काम तपाईँ हेर्नुहुन्छ। गएको काम या अहिले यो आर्थिक गएको आर्थिक वर्षमा जे काम भएको छ त्यो पहिलेको सरकारको कामको निरन्तरता हो।
त्यो भनेर जस्तो अब अहिले बर्खा आयो, बर्खाबाट मान्छेहरूले झेल्दै आएका धेरै प्रकारका समस्याहरू, पहिरो बाढी होइन, त्यसपछि डुबानका समस्या, सडक राजमार्गका पुलहरूको दुर्दशा हेर्नु त अहिले त्यो कुनै पनि बेला चाहिँ अवरुद्ध हुन सक्छ।
अनि त्यो प्रिकसन त्यति देखिया छैन, त्यो निश्चित हो।
खोइ त्यसतर्फ ध्यान दिएको छ? त्यो 50 वर्षमा आएको छ कोशी, पूर्व पश्चिम राजमार्गभित्र बनेको त्यो कोशी बराज भेन्टाबारी नजिक
ठिक हो। मूल कुरा तपाईँ के बुझ्नुहोस् भने,
होइन, के मूल कुरामा त आउनु पर्यो नि। सरकार के मूल कुरा खालि कर मात्रै उठाउन जानेको छ जनतालाई?
सुन्नुहोस्, म एउटा गाँठी कुरा भन्छु। राजनीतिज्ञहरू निर्माण काममा, ठेक्का काममा वा आय अर्जनका काममा लागेका व्यक्तिहरू राजनीतिमा घुसपैठ गरेका छन्, जसले गर्दा मतलब कति ठेकेदार हो, जुन ठेकेदार ठेक्का ल्याएको छ 5 वर्ष। कमला पुलको म कुरा गर्दैछु, तपाईँसँग कमला पुलको कुरा गर्दैछु। कमला पुल ठेक्का लागेको मलाई लाग्छ मतलब 5 वर्ष होला, जबकि 3 वर्षमा निर्माण गर्नुपर्ने। त्यो ठेकेदार अहिले प्रतिनिधि सभा सदस्य छ, त्यो पप्पु कन्स्ट्रक्सनको ठेकेदार प्रतिनिधि सभा सदस्य। अब सैया भए कतवाल हम त नङ्टे सुतौ नाम मानिदिनुहोस्, आफै प्रतिनिधि आफ्नो प्रभावलाई इस्तेमाल गरेर राज्यको कामलाई प्रभावित गर्ने, राज्यको कामलाई यस्तै चाहिँ थुप्रै ठेकेदारहरू अहिलेका मतलब जनप्रतिनिधिहरूको खोजी गर्नुहोस् त कति ठेकेदारहरू चाहिँ जनप्रतिनिधि भएर आएका छन्। होइन भने ठेकेदारहरूको प्रभाव, ठेकेदारहरूबाट चन्दा लिएर अबलाइज भएकाहरू त छँदैछन्। त्यसले गर्दा चाहिँ राजनीतिक र ठेक्का काममा संलग्न या आय आर्जनका काममा संलग्न व्यक्तिहरूको बीचको जुन साँठगाँठ छ नि, त्यो साँठगाँठले पनि यसलाई कार्यान्वयन हुनमा समस्या गरिरहेको छ, जसप्रति सरकारको ध्यान जानुपर्ने हो। त्यो अहिलेसम्म चाहिँ त्यति जति दिनुपर्ने, यद्यपि गृहमन्त्रीजी बडा हतारिनु भएको छ, बडा मतलब कडाइ साथ कार्यान्वयन गर्न भने आँट गरिराख्नु भएको छ, तर सबै सरकारवाला मन्त्रालयहरू पनि त्यस्तै मतलब भइदियो भन्ने हुन्थ्यो, त्यो देखिएको छैन। सरकारवाला मन्त्रालयहरूसँग यदाकदा टकराउ नै देखिएको छ। त्यसपछि चाहिँ मानिस ठेकेदारहरू मतलब अलग आफ्नो रबाफ देखाउने ठेकेदारहरू, त्यो स्थिति देखाएको छ। भन्न त भन्नुभएको छ, तर कारवाही मान्दिनँ। सब अहिले हुलाकी सडक हाम्रो जिल्लातिर नै पनि या जतातता हुलाकी सडकको काम भइरहेछ। हुलाकी सडकको अस्ति नै मतलब ठेक्काको काम समाप्त भयो, उसको मतलब के अरे अवधि समाप्त हो, अब त थप्ने अवधि हुन्छ। तर अहिलेसम्म मतलब 50% पनि काम हुन सकेका छैन, 30% 40% मात्रै काम हुन सकेका छ। तोकिएको अवधिमा 30% ती व्यक्तिहरू चाहिँ मानिदिनुहोस् राजनीतिमा कतै न कतै संलग्न छन्, राजनीतिबाट प्रभावित छन्, राजनीतिमा कतै घुसपैठ छ, जसले गर्दा चाहिँ सहज रूपमा उनीहरू भोलि म्याद थपिने वा जरिवाना नगरिकन म्याद थप्दाखेरि मानिदिनुहोस् अब नयाँ कस्टिङ हुन्छ, उनीहरूलाई फाइदा हुन्छ। यस्तै लम्ब्याउँदै गयो भने त्यो रुपियाँको ब्याज मानिदिनुहोस्, त्यो अलग्गै रुपियाँको ब्याजको लाभ उसलाई अर्को काममा लगाउँदा त्यसबाट लाभांश आउँछ। दोस्रो कुरो नयाँ आर्थिक मानिदिनुहोस् गत वर्ष कुनै ठेक्का लागेको थियो त गत वर्षको कस्टिङ जुन थियो यस वर्ष केही न केही कस्टिङ त बढ्छ र त्यो कस्टिङको दावा त मतलब त्यो ठेकेदारले गर्ने हो। अब नयाँ
त्यो हिसाबमा उसले लम्ब्याउन खोजेको।
लम्ब्याउन खोज्ने, नयाँ कस्टिङको लाभ लिने
ठिक छ, त विकास निर्माणमा यो त्यो ठेकेदारहरू चाहिँ राजनीतिमा प्रवेश गरेर यस्तो व्यथिति आएको हो तपाईँको यो।
व्यथिति आएको र राजनीतिज्ञहरू ठेकेदारबाट प्रभावित भएर चाहिँ व्यथिति आयो। दुईटै कुरो हो, ठेकेदारहरूको घुसपैठ राजनीतिमा र राजनीतिज्ञहरूको मतलब ठेकेदारहरूको आज्ञाकारी बनेर उसँग अबलाइज हुने अनि आज्ञाकारी बनेर चाहिँ मानिदिनुहोस् ठेकेदारको त्यो ठेक्काको काममा, निर्माणको काममा चाहिँ तदारुकता साथ मतलब फलोअप गर्न नसक्ने, त्यसको बारेमा कुरा उठाउन नसक्ने, त्यसलाई कन्सिडर गर्ने, त्यसलाई मानिदिनुहोस् अब रियायत गर्ने, यो कारणले गर्दा चाहिँ ढिलढाल। एउटा त भनेको थिएँ सार्वजनिक खरिद ऐन, दोस्रो समस्या यो हो।
अब यो स्वास्थ्यकै कुरा गरौँ। स्वास्थ्य क्षेत्रमा सातै प्रदेशमा अस्पतालहरू जुन रूपमा जनताले सेवा पाउनु पर्ने हो त्यो पाउन सकेको छैन। डाक्टरहरू सम्बन्धित ठाउँमा जानुपर्ने र त्यो ठाउँमा औषधि जुन सरकारबाट प्राप्त हुन्छ त्यो पनि वितरण हुन सकेका छैन। र मान्छे के हुन्छ भन्दाखेरि काठमाडौँमै इलाजको लागि आउने, पैसा हुने खानेहरू चाहिँ काठमाडौँ बाहिर विदेश गएर इलाज गराउँछन्। त त्यो अवस्था त कायमै छ, केही त्यसमा चाहिँ सुधार हुन नसकेको तपाईँले के देख्नु भएको छ यसमा सुधारका सम्भावना?
होइन, सुधारका सम्भावना, सुधार हुनुपर्छ भन्ने अपेक्षा सबैको छ, तर सम्भावना त सम्बन्धित मन्त्रालयले मानिदिनुहोस् त्यसबारेमा चाहिँ खने निजी क्षेत्रका चिकित्सकहरूको, निजी क्षेत्रमा क्रियाशील चिकित्सा सेवा दिने इकाइ जुन छ तिनीहरूको सीमा सार्वजनिक क्षेत्रको जुन मानिदिनुहोस् अब के अरे इकाइहरू छ र त्यहाँ कार्यरत व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ मानिदिनुहोस् अलिक कडाइ साथ मतलब सार्वजनिक अस्पतालहरूमा ड्युटी गर्ने कुराहरूमा, त्यसपछि औषधि मतलब या मतलब सामग्रीहरू त्यहाँ चाहिँ उपलब्ध गराउने कुरामा यदि मानिदिनुहोस् तदारुकता भयो भने सार्वजनिक क्षेत्रको मतलब सेवा प्रभावकारी हुन्छ। त्यो अहिलेसम्म देखा पर्न सकेका छैन। औषधिको मानिदिनुहोस् त्यो जुनसुकै अस्पतालमा जानुहोस् त्यहाँ रहेको महत्त्वपूर्ण औषधिहरू कहाँ बेपत्ता हुन्छ, कहाँ बेपत्ता हुन्छ थाहा हुँदैन। महँगो औषधिहरू, सामान्य औषधि
त्यो औषधिको कुरो होइन, डाक्टर पनि गायब हुन्छ।
गायब, डाक्टर पनि गायब।
इमर्जेन्सीमा बस्नुपर्ने डाक्टरको अभावहरूले चलाइरहेको हुन्छ।
म
एउटा एमबिबिएस डाक्टर पनि उपलब्ध नहुने र अनसनकारीहरू ठुल्ठुलो अनसन गरेर वा सरकारले त्यसका डिमान्ड पुरा गरेर जुन कुरा मूल अब काठमाडौँमा 10 वर्ष कलेज खोल्न नपाइने, आम जनताको के सरोकार? उनले त 10 वर्ष होइन, उसले यो वर्षको लागि उसले बिरामी भएको व्यक्ति छ भने सेवा र सुविधा पाउनु पर्ने, ती कुराहरू आएको छैन।
त्यहाँ हुनुपर्थ्यो कि कुनै सरकारी अस्पतालबाट व्यक्ति फिर्ता नजाओस् भन्ने हुनुपर्ने, त्यो नगरिकन उहाँ चाहिँ अनि उहाँ प्रकारान्तरले अर्को ढङ्गले आफ्नो मत माग लिएर अनसन सनसन गर्दै आउनु भएको छ।
हो, त्यो खोइ त्यस्ता सहमतिहरू भएको देखिँदैन नि त। होइन, डाक्टरकै कुरा गर्ने हो भने एउटा एमबीबीएस पढाइ गर्नलाई 5-6 वर्षभित्रको पढाइमा 10 लाखभन्दा बढी खर्च हुँदैन। यही नेपालमा पढाइ भएको हो। यही कतिपय इन्जिनियरिङ कलेज चाहिँ मेडिकल कलेजमा परिणत भएको छ।
सेवा र सुविधाको बारे
कतिपय यो धर्मशाला जस्तो ठाउँ घरहरू बहालमा लिएर पनि त्यसलाई मेडिकल कलेज बनाइएको छ र कति लगानी हुन्छ। मान्छेहरू के हुन्छ भन्दाखेरि त्यहाँ लगानीकर्ताहरूले त्यो विद्यार्थीहरूबाट वसुली गर्नलाई 40 लाख 50 लाख रुपियाँ चाहिँ वसुल गरिरहेको हुन्छ। के वास्तवमा त्यति नै खर्च हुन्छ त?
होइन, सेवा र सुविधाको बारेमा जति ध्यान दिनु पर्थ्यो र यी डाक्टर गोविन्द केसीज्यूले पनि चाहिँ त्यसलाई आधार बनाएर चाहिँ आन्दोलन गर्दा एउटा चाहिँ मतलब आम नागरिकको सरोकारसँग जोडिएको विषय हुन्थ्यो र आम नागरिक त्यसबाट लाभान्वित हुन्थे। सेवा सुविधाभन्दा पनि व्यवसायतिर चाहिँ अलि बढी मानिदिनुहोस्, अब बाहिरको नआओस् भन्ने अब त्यो एक खालको
सातै प्रदेशको दुर्दशा छ अहिले केमा भन्दाखेरि हेल्थ सेक्टरमा राम्रो उपचार दिन सकेको छैन।
रुपियाँ।
त्यहाँका बिरामीहरू अन्ततोगत काठमाडौँमा अति इमर्जेन्सी भयो भने हेलिकप्टर पठाउनु पर्ने हुन्छ, एम्बुलेन्स पठाउनु पर्ने हुन्छ, वा त्यहाँ भएका एम्बुलेन्सबाट राजधानी नै कुदेर ल्याउँछन्। त्यो ठाउँमा हुनु पऱ्यो नि उपचार।
अब स्वास्थ्य मन्त्री अलि राम्रै मान्छे हुनुहुन्छ, अलि गर्न सक्ने कुरा त राम्रै गर्दै आउनुभएको छ र सेवा सुविधाको बारेमा, अधिकारको बारेमा राम्रै मतलब सङ्घर्ष गर्दै आउनु भएको छ। तर उहाँ कार्यान्वयनको ठाउँमा अहिले हुनुहुन्छ। उहाँ कार्यान्वयनमा उहाँ सम्हाले के अरे मन्त्रीको कुर्सी सम्हालेपछि कार्यान्वयनमा के रूपान्तरण हुन्छ, के फरक हुन्छ त्यो हेर्न बाँकी छ। अहिलेसम्म कुनै चमत्कारिक मतलब परिवर्तनको आशा त हामीले देखेका छैनौँ। तर पनि अहिले नै किन निराशाजनक कुरा गर्ने, अहिले हेर्दै जाउँ, 6 महिना वर्ष दिन उहाँ काम गर्दा त्यस क्षेत्रमा चाहिँ सुधार हुन्छ कि हुँदैन, त्यो उहाँको लागि पनि चुनौती हो। उहाँ आफूलाई चाहिँ मतलब ठुलो लिडर भएर प्रस्तुत गर्दै आउनु भएको छ र जिम्मेवारी कार्यान्वयन गर्दा त्यही उचाइमा चाहिँ जिम्मेवारी कार्यान्वयन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भने उहाँको परीक्षाको अवधि पनि हो, परीक्षाको समय पनि हो, हेर्दै जाउँ।
रामचन्द्रजी, अब हामी यो यसमा मेडिकल शिक्षामा गयौँ। यो हिजोको अन्त भएको अनसनको प्रसङ्गमा यो सातवटा प्रदेशमा मान्छेले देखेका जुन असुविधाहरू छन् त्यसको बारेमा हामीले चर्चा गऱ्यौँ। हामी अब यो कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ र तपाईँको महत्त्वपूर्ण समय यो 2-4-5 मिनट हामी यो लियौँ भनेर अबको यो व्यथितिहरू छ त्यसलाई हटाउनलाई तपाईँको पार्टीले कुन प्रकारको भूमिका निर्वाह गर्नुपर्छ?
मूलतः कुरा के हो भने कानुन निर्माणका कतिपय कुरा म अब त्यो थोरै तपाईँलाई यो सरकारको दुईटा तीनवटा चाहिँ महत्त्वपूर्ण काम हो, चारवटा भनौँ। एउटा चाहिँ मतलब सुशासन दिने, भ्रष्टाचार अन्त गर्ने वा कम गर्ने, भ्रष्टाचारलाई निर्मूल गर्ने, शून्य सहनशीलतामा लग्ने भनेर भन्दैछ। तर व्यवहारमा हामी देखिरहेका छौँ हिजोको जुन हिसाबको भ्रष्टाचार थियो अहिलेसम्म भ्रष्टाचारको मात्रा घट्न सकेको छैन, जसमा कानुन बनाएर हुन्छ वा मतलब कार्यान्वयनमा मतलब तदारुकता साथ त्यसलाई कार्यान्वयन गर्ने, बनेका कानुन तदारुकता साथ कार्यान्वयन गर्ने र कानुन बनाउन जे बाँकी छ त्यो बनाएर चाहिँ कार्यान्वयन गर्ने एउटा चाहिँ त्यो हो। दोस्रो, समाजवादका आधार तयार गर्ने भनेर भन्दैछ सरकार, मतलब भन्दै आएको छ। तर कुरा के हो भने समाजवाद के हो? समाजवाद पुँजी र भूमिलाई सामूहिकरण गर्ने दिशातर्फ जुन जान्छ त्यो नै समाजवाद हो। पुँजी र भूमि व्यक्तिको हातभन्दा पनि सामूहिकरण गर्ने। अहिले मन्त्रीमण्डलमा हामी देखिरहेका छौँ अरब अरबका मतलब व्यक्तिहरू चाहिँ मानिदिनुहोस् सब के अरे मन्त्रीमण्डलमा बसेर चाहिँ उ गरिरहेछन्। त्यो उनीहरू सामूहिकरण, पुँजीको सामूहिकरण गर्ला भन्ने सङ्केत दिइरहेको छ, कदापि दिँदैन।
त्यसलाई चाहिँ मानिदिनुहोस् अब भूमि सुधार सम्बन्धी कुरा हो, त्यसपछि चाहिँ उद्योग व्यवसाय सम्बन्धी पुँजी नियन्त्रण गर्ने, पुँजीलाई मानिदिनुहोस् अब सामूहिकमा रूपान्तरण गर्ने त्यो कार्यक्रम मतलब कानुनको रूपमा चाहिँ कसरी आउँछ त्यो पनि हेर्न बाँकी छ। त्यो बहस छलफल केन्द्रीय कमिटीको होला, हामी आफ्नो कुरा राखौँला। पुँजी मतलब पुँजीप्रति द्रव्य पिचास हुने, द्रव्य कसरी चाहिँ आउने, कसरी चाहिँ पुँजी आउने, त्यस्ता व्यक्तिहरू नीति निर्माणको ठाउँमा राख्दाखेरि त्यो कार्यान्वयन हुन्छ भन्ने आशा गर्न सकिन्छ र?
अब राख्ने त तपाईँकै नेताहरू हो। दुईटा कुरा भयो, तेस्रो कुरा अर्को
जेसुकै तेस्रो कुरा राष्ट्रियताको सवाल हो। त राष्ट्रियताको सवालमा यद्यपि थोरथार कन्सस जस्तो देखिनु भएको छ, तर त्यसको बारेमा पनि बहस छलफल होला। के मतलब अहिलेको प्राथमिकता कोशीको पानी या मतलब गण्डकको पानी या मतलब के अरे उता बबईको पानी, कर्णालीको पानी सबै जहाज चलाउने कुरा प्राथमिकता अहिलेको हो कि ती पानीहरूलाई डाइभर्सन बनाएर किसानको खेतमा पुर्याउने अहिलेको प्राथमिकता हो? त्यो म हेरिरहेको छु, सुनिरहेको छु। किसानको खेतमा पानी पुर्याउने सुनकोशी गमला डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन, यी सबै चाहिँ किसानको खेतमा पानी पुर्याउनको लागि त्यसको परिकल्पना थियो। तर त्यो डाइभर्सनहरूको विषय अहिले लो प्रोफाइलमा गइरहेछ र जहाज चलाउने, जहाज यसको अर्थ के हो? सबै पानी डोराएर भारततिर पठाउने। अनि जहाज चल्छ भनेको बालुवामा जहाज चल्छ, पानी जबसम्म चाहिँ सबै नदीमा जाँदैन तबसम्म जहाज बालुवामा चल्छ। त्यो यो कसरी के भइरहेछ म बुझिरहेको छैन। र बहस छलफल होला, केन्द्रीय कमिटीको बैठकमा बहस ओपन होला, त्यति बेला राखौँला कि राष्ट्रियता भनेको के हो। राष्ट्रियता जहाज चलाएर राष्ट्रियता हुन्छ कि किसानको खेतमा पानी पुर्याएर राष्ट्रियता हुन्छ? राष्ट्रियताको कसरी सदुपयोग हुन्छ, यो विषयहरू हो। र त्यसपछि चाहिँ मानिदिनुहोस् अब पुरा राज्य यन्त्रलाई चुस्त रूपमा सञ्चालन गर्नुपर्ने त्यसबारेमा चाहिँ मतलब अहिले अब छलफल बहस केन्द्रीय कमिटीमा होला, बैठक हुन्छ।
अब छोटोमा
अनि हामी त केन्द्रीय कमिटीको बैठक हुन्छ अनि छलफलमा बहसमा भाग लिन्छौँ अनि केही कुरा राख्छौँ। हुँदैन भने त घरमा बसिरहेको हुन्छौँ। अब जो कार्यान्वयनको ठाउँमा बसेको छ तिनीहरू कार्यान्वयन कसरी गर्छ, के गर्छ, के सोध्छ त तिनीहरूको कुरो हो।
ल, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। माउन्टेन टेलिभिजनको तर्फबाट यहाँमा समय र संवादका लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि, तपाईँको लोकप्रिय माध्यमबाट, सञ्चार माध्यमबाट मेरा कुरा राख्न जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामचन्द्र झा, पूर्व मन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य। उहाँले अहिले नेपालका नदी नालामा बहेका पानी जहाज चलाउने अवस्था छैन, ती पानीहरूलाई किसानका खेतमा पुर्याएर धान बाली र अन्य बाली उत्पादनतर्फ सरकारले ध्यान दिनुपर्ने जस्ता विषयवस्तुमा जोड दिनुभएको छ। भ्रष्टाचार घटेको छैन उहाँको भनाइ छ, त्यो कसरी घटाउने त्यसतर्फ सबैको ध्यान जानुपर्नेतर्फ ध्यान आकर्षण गराउनु भएको छ। माउन्टेन संवादका लागि छुट्याइएको समय सीमा यहीँ सकिन्छ। यो कार्यक्रमबाट म बालकृष्ण प्रसाद पनि बिदा चाहन्छु। नमस्कार।